नमस्कार, विराट बहसमा स्वागत छ। म समीर दुलाल। कार्यक्रम विराट बहसमा हामीले विभिन्न अतिथिहरूसँग विभिन्न समसामयिक विषयहरूको फेरिफेरीमा आधारित रहेर कार्यक्रम विराट बहसमा कुराकानी गर्ने गरेका छौँ। कार्यक्रम विराट बहसमा आज हामीसँग विशेष अतिथि रहनु भएको छ प्राध्यापक डाक्टर तथा संस्कृतिविद बद्री विशाल पोखरेल। उहाँसँग आज हामी विविध विषयमा कुराकानी गर्नेछौँ। विशेष गरी भोलि 303औं पृथ्वी जयन्ती दिवस मनाइँदैछ। विशेष गरी यसैको विषयमा आधारित रहेर आजको कार्यक्रम विराट बहसमा कुराकानी गर्नेछौँ। जाउँ, सुरुमा उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
विशेष गरी भोलि 303औं पृथ्वी जयन्ती दिवस मनाइँदैछ, होइन?
हजुर।
पृथ्वी नारायण शाहको राष्ट्रिय एकता अभियान आजको नेपाल निर्माणमा कतिको महत्त्वपूर्ण छ?
अब पृथ्वीनारायण शाहलाई अब राष्ट्रनायक पनि भन्न सकिन्छ, भन्नुपर्छ। अब उहाँका पुर्खाहरू नरभूपाल शाह लगायतका, राम शाह लगायतकाहरूले नेपाललाई एकताबद्ध बनाउनका लागि पटक पटक गरेको प्रयत्न प्रयास देखेर बुझेर त्यही भावनाका साथमा चाहिँ के भन्दाखेरि यो भुरे टाकुरे बाइसे चौबिसे आपसमा विभाजित विखण्डित एकदम शत्रुतापूर्ण ढङ्गले अब अत्यन्त बेचैन अवस्थाको यो हिमाली प्रदेश नेपालमा पृथ्वीनारायण शाहले नै यो एकीकरणको दूरदर्शिताको सोच बनाउनु भयो। उहाँकी माता चन्द्रप्रभा देवीको शिक्षा दीक्षा र चतुरता चातुर्य र चाहिँ युवराजमा हुनुपर्ने कौशल योग्यता क्षमता पनि उहाँबाट चाहिँ प्रशिक्षित भएको हुनाले यो नेपाल रहन सकेको, नेपाल र नेपाली हुनुमा हामीले गौरव गर्न पाएको। राष्ट्रकवि माधव घिमिरेले भने जस्तै नेपाली हामी कहौँ र रहौँला केले नेपालै नरहे भने जस्तो अत्यन्त गौरवपूर्ण गर्विलो ऐतिहासिक सांस्कृतिक चाहिँ के भन्दाखेरि गौरवशाली पक्ष हो। त्यसकारणले पृथ्वीनारायण शाह हामीले चाहिँ यहाँ सुरुमा चाहिँ इटहरीमा चाहिँ 69 सालदेखि सुरु गर्दाखेरि त्यति बेला पृथ्वीनारायण शाहको नाम लिँदा पनि अब चाहिँ ठुलो खतबात आइलाग्ने, अब लाठो मुगुरै होला कि भन्ने डर लाग्ने अवस्था थियो। त्यसकारणले हामीले चाहिँ अब नेपाल एकीकरण तथा पृथ्वी जयन्ती, नेपाल एकीकरणलाई चाहिँ प्राथमिकता दिएर अगाडि बढेको हो। त्यसैले नेपाल एकीकरणको सन्दर्भको कुरा गर्दा जसरी कुरा गरे पनि पृथ्वीनारायण शाह त मेरुदण्डको रूपमा आइहाल्नुहुन्छ। तर पृथ्वी जयन्ती मात्रै भन्दाखेरि चाहिँ त्यता राजा महाराजातिर जाने ढल्किने, त्यसको अर्थ अलिकति बराला अर्थ निकाल्ने त्यो सम्भावना भएको हुनाले हामीले बिचको बाटो र सबैलाई चाहिँ के भने प्रिय हुने, अब त्यो अतिवादी अन्धवादी विचार व्याख्या पनि नहुने, त्यो हिसाबले नेपाल एकीकरण तथा पृथ्वी जयन्ती भनेर हामीले सुरु गरेका छौँ। अहिले पनि त्यो जारी छ।
विशेष गरी पृथ्वीनारायण शाहले दिएको, होइन, नेपाल चार जात 36 वर्ण जुन साझा फुलबारी हो भन्ने जुन कुरा उहाँको भनाइ छ, आजको सन्दर्भमा कतिको महत्त्वपूर्ण छ?
यो त अब नेपाल जस्तो बहुजातीय, बहुसांस्कृतिक, बहुभेषी, बहुसंस्कारयुक्त मुलुकमा चाहिँ सबैको फुलबारी, होइन, सबैले अपनत्व बोध गर्ने त्यस्तो एउटा चाहिँ देशको रूपमा चाहिँ त्यो सूत्रले व्याख्या गर्छ। अब हाम्रा पुर्खाहरूले के भने भने सभाभ्यो नमः भने हेर्नुहोस्, सभामा कुनै पनि सभामा उपस्थित हुनेहरूमध्ये सबभन्दा पहिले त अहिले हामी सभापति भन्छौँ, प्रमुख अतिथि भन्छौँ नि सम्बोधन गर्दा, तर हाम्रा पुर्खाले के भने सभाभ्यो नमः, सभामा उपस्थित हुनेलाई सबभन्दा पहिलो नमस्कार भने। त्यो शिक्षा दीक्षामा हुर्किएका पृथ्वीनारायण शाहले अब त्यो उहाँले चाहिँ के भने अब चन्द्रप्रभा देवीबाट चाहिँ के भन्दाखेरि शुक्र नीति, चाणक्य नीति लगायतका चाहिँ राजा र युवराज धिराज र राजा हुँदाखेरिको एउटा बहुमुखी जनप्रिय जनमैत्री भावनाको कस्तो आदर्श राजा हुनुपर्छ भन्ने खालको शिक्षा दीक्षा पाएको हुनाले पनि उहाँले चाहिँ के भन्दाखेरि नेपालका सबै जात, धर्म, सम्प्रदाय, भूगोल, धर्म, चालचलन सम्प्रदायकाहरूको साझा देश हो, सबैले अपनत्व बोध गर्ने देश हो भन्ने कुरा चाहिँ उहाँको चाहिँ के भन्दाखेरि अब विस्तारवादी ढङ्गले गरेको भए यसरी कुरा आउने थिएनन्। तर उहाँले चाहिँ एकीकरण गर्ने।
सबै फुललाई राता निला पहेँला सबै खालका फुललाई एउटै माला बनाएर लाने, त्यो एउटा चाहिँ एकीकृत एकताबद्ध ढङ्गले अगाडि बढाउने, कलात्मक हस्तक्षेपका साथमा अगाडि बढाउने भएको हुनाले यो त्यसको ठुलो अर्थ छ। त्यो अर्थ चाहिँ के भन्दाखेरि अहिले पनि त्यसलाई चाहिँ त्यो पनि सान्दर्भिक छ। अहिले यस्ता देशहरूमा यस्तो विषय सूत्र सधैँ सान्दर्भिक हुन्छ, महत्त्वपूर्ण हुन्छ।
पृथ्वीनारायण शाहले अघि सारेका दृष्टिकोणहरू होइन, आजको अब यो अहिले आएको यो सङ्घीय उमा चाहिँ कतिको प्रशंसनीय छ सङ्घीयतामा?
हजुर, अब सङ्घीयताको कुरामा चाहिँ के छ भने अब केन्द्रीकृत राज्य थियो, केन्द्रीकृत चाहिँ के भने नीति सिद्धान्त व्यवहार अपनाइन्थ्यो। राजतन्त्रात्मक शासनभित्र चाहिँ माथिबाट जे हुकुम चल्यो त्यही तल तलसम्म आउनुपर्ने बाध्यात्मक अवस्था थियो भन्ने हिसाबले अब चाहिँ के भन्दाखेरि लोकतान्त्रिक विभिन्न जाति जनजाति समुदायका बिचमा लोकतान्त्रिक विधिसम्मत ढङ्गले आफ्ना प्रान्तहरू आफ्ना क्षेत्रहरूलाई विकास गर्ने चाहिँ आफ्नो सापेक्षिक स्वतन्त्रताका साथमा अगाडि बढ्ने सन्दर्भमा यो कुरा आएको छ, सङ्घीयताको कुरा। तर मैले भन्ने गरेको चाहिँ के छ भन्दाखेरि अब सङ्घीयतालाई बाङ्गीयताको रूपमा सुरु गरियो भनेदेखि चाहिँ यसले नेपाललाई विखण्डित गर्ने खतरा हुन्छ। तपाईँहरूले सुन्नुभएकै छ, मिडियाकर्मीलाई थाहा छ। अब एक मधेस एक प्रदेश, अनि उता चाहिँ चुम्लुङ प्रदेश अथवा चाहिँ लिम्बुवान प्रदेश अथवा चाहिँ अब चाहिँ किराँत प्रदेश अथवा चाहिँ थरुहट प्रदेश भनेर यो खालका चाहिँ कुराहरू अलि भड्काउवादी कुराहरू विगतमा लामो समयदेखि आएको हुनाले त्यो भड्काउले अहिले पनि कतै कतै घर गरेको देखिन्छ। तर पृथ्वीनारायण शाहले भने जस्तै अब चाहिँ के भन्दाखेरि सबैहरूका बिचमा जातीय सहिष्णुता, धार्मिक सहिष्णुता, अब यसरी चाहिँ के भन्दाखेरि विभेदमा पनि अनेकतामा पनि एकता, विविधतामा पनि एकता कायम गरेर जाने कुरा चाहिँ सबभन्दा दूरदर्शी कुरा हो, महत्त्वपूर्ण कुरा हो। त्यो हिसाबले जाँदाखेरि यो सङ्घीयताले खासै समस्या पार्दैन। तर कतै कतै कहिलेकाहीँ चाहिँ विद्वान खालका प्राध्यापक खालका मान्छेले पनि अलिकति भड्काउ कुरा गरेका छन्, होइन? अब स्वतन्त्र स्वायत्त चाहिँ प्रदेश हुनुपर्छ, पुलिस सेना सबै चाहिँ उसले पाउनुपर्छ आदि इत्यादि खालका भड्काउ कुरा पनि आएका छन्। त्यसकारणले अब यो हेर र पर्खको अवस्थामा छ सङ्घीयता। यो सङ्घीयतालाई कौशलता साथमा संवेदनशील ढङ्गले पाइला फुकी फुकी चलाइयो भनेदेखि, त्यो खालको दूरदर्शिता अपनाइयो भनेदेखि यसबाट चाहिँ के भने एउटा अभ्यासबाट नयाँ शिक्षा पनि प्राप्त हुन्छ। तर यसलाई चाहिँ हतपतमा हतारमा चाहिँ अब सबै स्वायत्त हो, केन्द्रको के अनुमति चाहिँदैन भन्ने खालका कुरा गर्न थालियो भने, बाङ्गीयतामा लगियो भने नेपालमा ठुलो खतरा आउने अवस्था पनि ध्यान दिनुपर्छ।
जसरी पृथ्वीनारायण शाहले दिएको दिव्य उपदेशहरू जति छन् होइन, उहाँलाई सम्झिँदै त्यो दिव्य उपदेशहरू चाहिँ सम्झिन्छौँ, तर अहिलेको पुस्तामा आएर हेर्दा त्यही दिव्य उपदेश पालना भएको छैन अथवा त्यो दिव्य उपदेश कति पनि पालना भएको देखिँदैन, किन?
अब यो चाहिँ यसो रहेछ, नेपाल चाहिँ के रहेछ भने अब म अस्ट्रेलिया पनि पुगेर आएँ, म बसेर आएँ। अस्ट्रेलियाको दक्षिणमा भारत छैन, उत्तरमा चिन छैन, नेपालमा दुइटै छ। र दुईटा साँढेको जुधाइमा तपाईँको यहाँ नेपालको सबै कुरामा माइक्रो म्यानेजमेन्ट गर्छन् यहाँ पश्चिमा शक्तिहरूले विशेष गरेर। त्यसो भएको हुनाले यहाँ कुनै कुरा गर्न खोज्यो भने होइन, अब भर्खर अब पेट्रोलियम पदार्थ उत्पादन हुँदैछ, किन पहिले भएन भन्दा जो अध्ययन गर्न अनुसन्धान गर्न आउँथ्यो त्यसैलाई भड्काइदिने, त्यसैलाई पैसा खुवाइदिने, त्यसैलाई किनिदिने, अब केही हुन नदिने। अब यहाँ हुलाकी राजमार्ग भारतले बनाइदिन्छु भनेर चाहिँ भनौँ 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 20औं वर्ष त्यसै ठक्रक रोकेर राख्यो, तर पछिल्लो अवधिमा त बन्यो। त्यसो भएको हुनाले नेपालको समस्या के हो भने नेपाली जनतामा, नेपाली नेताहरूमा, मिडियाकर्मीहरूमा अब नेपालप्रति आइपर्ने विभिन्न खालका आन्तरिक र बाह्य, अझ बाह्य चाहिँ जुन खालको आक्रमण, अतिक्रमण, हस्तक्षेपको कुरा हो, त्यसबाट बच्ने कुरा सबभन्दा संवेदनशील कुरा छ। त्यसो भएको हुनाले अब तपाईँले प्रश्न गरेको कुरा चाहिँ फेरि मैले फेरि दोहोऱ्याउनु खोजेँ, त्यो के भन्दै हुनुहुन्थ्यो तपाईँको प्रश्नमा?
दिव्य उपदेश चाहिँ किन पालना हुँदैन?
हो, अब दिव्य उपदेश पालना नहुने कुरामा चाहिँ के छ भने मैले सुनेको अब राज पञ्चायतकालमै पनि अब काठमाडौँ त सबभन्दा उर्वर क्षेत्र हो नि त, त्यहाँ 3 बाली लाग्छ। हेर्नुहोस्, एक कट्ठामा तपाईँको कति मन धान फल्ने खेत हो त्यो। अब त्यहाँ चाहिँ के भन्दाखेरि पृथ्वीनारायण शाहले अब चाहिँ चन्द्रगिरीमा आएर हेर्दाखेरि अब पृथ्वीनारायण शाह त गरिब राजा हो, 1200 12,000 कि 1200 हो घरधुरी भएको क्षेत्रको राजा। अब त्यसो भएको हुनाले उहाँले चाहिँ त्यो चन्द्रगिरीबाट त्यो उपत्यका हेर्दाखेरि चाहिँ आहा, यस्तो मलिलो उर्वर ठाउँमा चाहिँ अब यसको अधीन भए, एकीकृत भएदेखि यहाँको उब्जाउले चाहिँ सबै नेपाल धान्न सकिन्थ्यो, नेपालीहरूलाई भोका नाङ्गा नेपालीहरूलाई खाना दिन सकिन्थ्यो भनेर सपना देख्या हो। अब पञ्चायतकालमा यो कुरा चाहिँ के भन्दाखेरि कम्तीमा घर बनाउँदाखेरि चाहिँ अलिकति अब मलिलो ठाउँमा होइन, अलि बन्जर ठाउँमा, पहाडका फेदीहरूमा, बन्जर ठाउँहरूमा घर बनाउनु, यस्तो मलिलो खेतीमा चाहिँ के भन्दाखेरि नमास्नु, खेती नमास्नु, उद्योग धन्दा कल कारखाना पनि त्यही अनुसार चाहिँ उपयुक्त ढङ्गले गर्नु, अब नेपालको धर्म संस्कृति परम्परा नाचगान आदि इत्यादि कुरा पनि चाहिँ के भन्दाखेरि त्यसलाई प्रवर्धन गर्नु, देशको सम्पत्ति बाहिर नजाओस्, बाहिरबाट सिप र क्षमता आओस्, तर नेपालको चाहिँ के भन्दाखेरि अब सबै कुरा किनेर खाने, बाह्य चाहिँ के भनेदेखि चाहिँ आर्थिक, सामाजिक, शैक्षिक, राजनैतिक अथवा सांस्कृतिक अथवा सिनेमा वा नाटक, त्यति बेला थिएटर बहुत चल्थ्यो काठमाडौँमा, थिएटर चल्थ्यो। अब त्यो सबै कुराले चाहिँ के भन्दाखेरि नेपालको नाचगान हेर्नु, नेपालको सिनेमा हेर्नु, नेपालको उत्पादन बढाउनु, नेपालका उब्जनी योग्य भूमिहरूमा चाहिँ हस्तक्षेप गरेर खानी अथवा घर बार नबनाउनु, यी सबै कुराहरू चाहिँ गर्न खोजिया रहेछ। तर अब के छ भने जनचेतना पहिले व्याप्त, जनचेतना प्राप्त हुनु पर्यो, पहिले जनता कन्भिन्स हुनु पर्यो के। जनता कन्भिन्स भयो भने मात्रै त्यो समर्थन सहयोग गर्न सकिन्छ। र यसमा चाहिँ अब अलिकति शासककै पनि तपाईँको त्यो एउटा अब जनतालाई बुझाउने, चित्त बुझाउने, घैँटामा घाम लाग्ने गरी पृथ्वीनारायण शाहको यो दूरदर्शी नीतिलाई बुझाउने, त्यसलाई प्रचार गर्ने त्यो खालको काम पनि अलिक कम भयो र त्यसरी अगाडि बढ्ने कुरामा पनि समस्या भयो। अहिले पनि पृथ्वीनारायण शाहले भनेअनुसारको चाहिँ के भन्दाखेरि उब्जाउपूर्ण भूमि, अब हेर्नु त अहिले घडेरी सारा मलिला जग्गाहरू सबै प्लटिङ भएका छन्, बाँझै छ होइन, उत्पादन छैन। अहिले पनि तपाईँको इटहरी नगरपालिकाले पनि अब करेसाबारी, जसले आफ्नो करेसाबारी छ त्यो बाँझै छ, त्यो करेसाबारीमा तरकारी आदि इत्यादि फलफुल के के लगाएर राम्रो गर्नेलाई प्रोत्साहित गरेदेखि यहाँ सहकारी संस्थाहरू छन्, करोडौँ रुपियाँ सहकारी संस्थाले लिएर बसेको छ। तर त्यो सहकारी संस्थाले पनि सिपमूलक, आय आर्जनमूलक, अलि खेतीपाती कि खेती किसानी गर्नेहरूलाई प्रोत्साहित गर्ने, त्यसो भएपछि त्यसमा लस्कर लाग्थ्यो, लहर लाग्थ्यो, एउटाले गरेपछि अर्को पनि लाग्छ। हाम्रो त के छ भन्दाखेरि एउटाले भैँसी पाल्यो भने सबै भैँसी किन्छन्, एउटाले चाहिँ तपाईँको अन्डा कुखुरा पाल्यो भने सबै कुखुरे होइन, एउटाले चाहिँ म्याजिक किन्यो भनेदेखि अथवा चाहिँ यो अटो किन्यो भने सबै अटो। हामी नयाँ कुरा सोचेर सम्झेर त्यसलाई गर्ने, अझ उत्पादनमूलक उपार्जन गर्ने काममा इटहरी नगरपालिकाले ध्यान जाओस्। अब कोही साथीहरू सुन्दै हुनुहुन्छ भने भन्नुहोला। र अब यो सहकारी संस्थाहरू पनि करोडौँ रुपियाँ छ, भत्ता लत्तामा पैसा खर्च गरेको छ। अब त्यो एउटा चाहिँ एसएलसीमा फर्स्ट गरेको विद्यार्थीलाई पुरस्कार दिने भनेर जे जे बराजु सोही सोही नाति गरेको छ, नयाँ कुरा देख्दैन। सृजनशील उपार्जनमूलक कामहरू चाहिँ के भने पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई आधार बनाएर हामी सबैले आफ्नो क्षेत्रमा रचनात्मक काम गर्न सक्छौँ। तर त्यो शुद्धि बुद्धि चाहिँ अब हामीले मिडियाकर्मीले, छलफलले, गोष्ठीले दिनुपर्छ।
पृथ्वीनारायण शाहको नीतिहरू होइन, केही नीतिहरू अहिले पनि विवादास्पद छन् होइन, विवादित छन्, किन?
यसो हो नि त, अब नेपाल त ठुलो विश्व शक्तिको खेल मैदान हो। हेर्नुहोस्, तपाईँलाई थाहा छ खम्पा विद्रोह भएको थियो यहाँ मुस्ताङतिर। त्यो खम्पा विद्रोहलाई पश्चिमा शक्तिले सहयोग गरेको थियो। त्यो खम्पा विद्रोह दबाउनका लागि अन्तिममा चाहिँ केही नलागेर अब चिनले चाहिँ के भने वीरेन्द्रलाई गुहार माग्नु पर्यो। अनि वीरेन्द्रको ठाडो आदेशमा छेकाबन्दी मारेर घेराबन्दी गरेर त्यसलाई चाहिँ के भन्दाखेरि अब त्यसलाई निमुट्यान्न पारेको हो। अहिले पनि तपाईँ हेर्नुहुन्छ त्यहाँ एउटा बौद्ध विश्वविद्यालयको नाममा त्यो पहाडको यहाँ मुस्ताङतिरको फेदीमा बौद्ध विश्वविद्यालय खोल्ने नाममा हात हतियार, ठुल्ठुला शक्तिशाली हात हतियारको अखडा त्यहाँ बन्दैछ। हेर्नुहोस्, अब यहाँ त कस्तो छ भने यो त खेल मैदान भएको छ कि। त्यस कारणले यहाँ केही राम्रो काम गर्न खोज्दाखेरि तपाईँ हेर्नुहुन्छ नि, सरकार किन छिनछिनमा 6-6 महिनामा वर्ष 2 वर्षमा फेरिन्छन् भन्दा अब उनले पत्याएको यहाँ नेपालका लागि केही नगर्ने। कतिपय पार्टीले त के भने भन्दाखेरि भारतका विरुद्ध हामी केही गर्दैनौँ भनेर तमसुकै गरेका छन् यहाँ, होइन। अब त्यसो भएको हुनाले यहाँको समस्या के छ भने हामी जनतामा, हामी सचेत समुदायमा, बौद्धिक समुदायमा, मिडियाकर्मीहरूमा, चाहिँ यो खालको राष्ट्रवादी चेतनाको लहर नआएसम्म यस्ता कुराहरू चाहिँ अलिकति ओझेल पर्छन्। तर गर्न सक्दा हुँदो रहेछ। फेरि त्यो चुच्चो नक्साको बारेमा सबै नेपालीहरू एकताबद्ध भए नि, सबै नेताहरू एकताबद्ध भए नि। त्यसैले नेपालले के रहेछ भन्दाखेरि विदेशीसँग लड्नु पर्दैन, हतियार लड्नु पर्दैन, एकताबद्ध भएर हुन्छ, एक ढिक्का भए हुन्छ। एक ढिक्का भएर एक स्वरले एक आवाजमा एक लयमा बोल्ने हो भने नेपालको राष्ट्रियता, नेपालप्रति गरिने थिचोमिचो, हेलाहोचो सबै कुरालाई हामी निस्तेज पार्न सक्छौँ। एउटा उदाहरण त्यही चुच्चे नक्सा तर्फबाट पनि आउँछ। यो कुरामा चाहिँ हामीले अलिक खबरदारी गर्नुपर्छ।
विशेष गरी अब पृथ्वीनारायण शाहले देखेको सुदृढ र एकीकृत नेपालको सपना अहिले कतिको सफल भएको छ?
अब त्यो चाहिँ यसलाई प्रमाणको रूपमा हेरौँ न, होइन?
हजुर,
अब राम्रा कुरा त सबैका राम्राको भन्नुपर्छ। जङ्गबहादुरले सबै नाकाम गरे पनि, नकाम गरे पनि जङ्गे पिल्लर गाडे हेर्नुहोस्, त्यो त राम्रो कुरा हो। नेपालको भूमि विशेष गरेर दक्षिण उत्तरतिरको, विशेष गरेर दक्षिणतिरको भूमि सुरक्षित भयो, जङ्गे पिल्लर गाडिदिए। गाडेको कारणले के हो भन्दाखेरि 30 वर्षपछि इस्ट इन्डिया कम्पनीले बुद्ध र लुम्बिनी नेपालमा पऱ्यो भनेर थाहा पाएपछि कन्सिरीमा कनपरामा हात लगाएको मैले सुनेको छु, पढेको छु है। अब त्यसपछि आयो तपाईँको के भन्दाखेरि तपाईँको अब वीरेन्द्रकै कुरा गरौँ, महेन्द्रकै कुरा गरौँ, होइन? महेन्द्रले पनि तपाईँको देशलाई चाहिँ देशको स्वाधीनता जोगाउनका लागि पहल गरेको इतिहासमा पढ्न पाइन्छ। महेन्द्रका अरू कुरा धेरै कुराहरू अब दोष होलान्, कमजोरी होलान्। वीरेन्द्रले पनि तपाईँको के भन्दाखेरि अब त्यो चाहिँ के भन्दाखेरि यो विदेश नीति र सुरक्षा चाहिँ मेरा हातमा दिनुपर्छ भनेपछि उपजीव्य होइन, एउटा चाहिँ के भन्दाखेरि यो चाहिँ अधीनस्थ देश, नेपाललाई अधीनस्थ देश बनाउन खोजेको थियो। त्यसमा पनि त्यहाँ चाहिँ त्यो कुरा सम्भव हुन सकेन। पछिल्लो अवधिमा बीपी तपाईँको मेलमिलाप नीति लिएर चाहिँ अब नेपालमा चाहिँ जे जे भए पनि म मर्छु, नेपालमै मर्छु भनेर भारतीयहरू जयप्रकाशले बाहेक कसैले पनि नेपाल नजा भनेका थिए, किनभने नेपाललाई त उनीहरूलाई खान जाउँथ्यो सबै। तर नेपालमा आउनु भएर मेलमिलाप नीति अन्तर्गत अब त्यो सिक्किमीकरण हुन नदिनका लागि वीरेन्द्रसँग कुराकानी गरेर अब त्यो चाहिँ के भन्दाखेरि जनमत सङ्ग्रहको पूर्व सन्ध्यामा अब चाहिँ जनमत सङ्ग्रहको हठात तत्काल एकदम एकदम हतारमा त्यो निर्णय गरे हो। किन बीपीसँग एकजना मान्छे आएको थिए, एउटा ठुलो बडेमान मान्छे आएका थिए। उहाँको चाहिँ के भन्दाखेरि निवासमा, निवासको नाम अहिले मैले बिर्सेँ, उहाँको निवासमा आएर ल यही मौकामा नेपाल हामी राजतन्त्र सकिदिन्छौँ, तपाईँ राष्ट्रपति हुनुहोस् भनेर प्रस्ताव राखेको थियो। हेर्नुहोस्, प्रस्ताव राख्दाखेरि बीपीले के भन्नुभयो भने मलाई यस्तो संवेदनशील विषयमा 48 घन्टा समय चाहिन्छ भन्नुभयो। कुटनीतिक जवाब दिनुभयो। तर 48 घन्टामा कुनै काङ्ग्रेसी नेतासँग उहाँले सम्पर्क गर्नु भएन, किनभने को छन् के छन् को छन् के छन् कुरा लगाइहाल्छन्। अनि वीरेन्द्रसँग रातारात सम्पर्क भएपछि हठात तत्काल अकस्मात जनमत सङ्ग्रह भएको हो। त्यति बेला दरबारमा रुवाबासी चल्या हो। मेरो सिन्दुरको सिन्दुर, मेरो सिउँदोको सिन्दुर पुछ्यो भनेर रत्न रोकी हुन् र धीरेन्द्र ज्ञानेन्द्रले पनि त्यसमा सहमति जाहिर नगरेका हुन्। अर्थात् भन्न खोजेको के भने यसरी अब नेताहरू सबै खतम, गद्दार, बेइमान भन्ने कुरा होइन। अब पछिल्लो अवधिमा तपाईँ हेर्नुहुन्छ भन्दाखेरि अब यो चाहिँ नेपालको संविधान 2072 मा भारतले चाहिँ नेपाललाई आफ्नो अधीनस्थ राष्ट्र बनाउनका लागि 7वटा प्रस्ताव राखेको थियो। त्यो गम्भीर थियो। त्यो 7वटा प्रस्ताव माने भए यो तराई त खर्लपै जनमत सङ्ग्रहमा जान्थ्यो। हेर्नुहोस्, त्यसमा के थियो भन्दाखेरि तराईमा नेपालको जनसङ्ख्या खर्लप्पै छ, यही तराईबाट चाहिँ सांसदहरू चुनिनुपर्छ, राष्ट्रिय सभामा पनि यहीँबाट बढीभन्दा बढी जानुपर्छ र समानुपातिको सङ्ख्या पनि बढाउनुपर्छ भनेपछि पहाड त रित्तो हुन्थ्यो।
के के थियो सातवटा?
पहाड रित्तो भएपछि त तराईतिर त अब तराई मूलका मान्छेहरूको अब कतिपय आयातितहरू पनि छन्। हो चाहिँ के भन्दाखेरि गृहमन्त्रीले, भारतीय पूर्व गृहमन्त्रीले 1 करोड त नेपालीहरूले नागरिकता, भारतीयहरूले नागरिकता ल्याएका छन् भनेर एकपल्ट नाकाबन्दीको बेला भने पनि हो। अब यो हिसाबले त्यो कुरा मानेको भए जनमत सङ्ग्रहबाट तपाईँको के भन्दाखेरि सिक्किम जस्तै अरू देश जस्तै जाने खतरा थियो। तर त्यो कुरालाई प्रधानमन्त्री सुशील कोइराला, तत्कालीन प्रधानमन्त्री, उहाँले मान्नु भएन र एस जयशङ्कर आएर ओलीलाई चाहिँ के भने 1 घन्टा कुराकानी गरेर थर्कारै गए, हप्कारै गए, देखौँला कसरी संविधान जारी हुँदो रहेछ भने।
प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्री केपी शर्मा
अहिलेका प्रधानमन्त्री केपी ओलीलाई 1 घन्टा पहिलो भेट गरेर एस जयशङ्कर भारतीय विदेश सचिवले थर्काए, हप्काए।
कसले थर्काए?
र अहिले पनि भारतले चाहिँ नेपालको संविधानलाई नोटिस मात्रै जारी गरेको छ, समर्थन गरेको छैन।
त्यसकारणले अब पृथ्वीनारायण शाह जस्तै भएनन् होला, बेग्लै कुरा हो, तर गर्नेहरूले चाहिँ यो देश र दुनियाँ, यो देशको सार्वभौम सत्ता अखण्डता कायम गर्नका लागि गर्नेहरूले गरेका छन्। तर हाम्रो बानी के छ भन्दाखेरि गर्ने नगर्ने अब गुहु गोबर सबै एकै पोको पार्ने र सबैलाई सराप्ने एउटा बडो गलत खालको चाहिँ अभ्यास पनि छ। विशेष गरेर बौद्धिक खेलका मान्छे, प्राध्यापक डाक्टर खालका मान्छेहरूको पनि कता कता म त्यो भड्काउ कुरा सुन्छु, तर गर्नेहरूले गरिरहेछन् होइन। यी तपाईँले त के भने अब एकीकरणको महत्त्व बुझेर विराट टेलिभिजनमा तपाईँको विराट बहस गरेर यसको महत्त्वलाई आम जनता समक्ष पुर्याउने हिसाबले काम गर्नुभयो। मिडिया त थुप्रो छन् नि यहाँ, होइन।
अब विशेष गरी डाक्टर साहब यहाँले भने जस्तै राजनीतिको विषय जोडिरहँदाखेरि होइन, पृथ्वी नारायण शाहको एकता अभियानबाट वर्तमान राजनीतिज्ञहरूले के सिक्न सक्छन् त?
अब सिक्ने कुरा त धेरै छ। हेर्नुहोस्, अब डाक्टर मोदनाथ प्रसिद्धले पृथ्वी जयन्ती मनाउने सन्दर्भमा, नेपाल एकीकरण दिवस मनाउने सन्दर्भमा सबभन्दा पहिले काठमाडौँमा पृथ्वी नारायणको शालिग मुनि गुलाबको फुल अर्पण गरेपछि साराले उहाँलाई गाली गरे, सरापे। हामीलाई पनि, मलाई पनि के लाग्यो भने के गरे बुढाले जस्तो लाग्यो हो के। तर अध्ययन गर्दाखेरि के रहेछ भने विशाल चिनको एकीकरण गर्ने ची हो वाङ हो, विशाल चिनको एकीकरण गर्ने सम्राट चिहो वाङ हो। त्यो चिहो वाङ होलाई उहाँकै नामबाट चिनको नाम देशको नामकरण भएको पनि रहेछ। त्यो चाहिँ ती सम्राटलाई चाहिँ माओ सेतुङले सलाम गर्थे। अब हामी माओको नाम लिएर जपेर भड्काउ कुरा गर्ने, नेपालको चाहिँ के अरे नामै फेर्न चाहने, झन्डै फेर्न चाहने, होइन, भड्काउ कुरा गर्ने, अब किस्ता किस्तामा नेपाललाई चाहिँ के अरे अधोगतितिर लाने, यस खालका भड्काउको कुरा पनि रहेको हुनाले अब यो क्षेत्रमा चाहिँ के भने हामीले अझै बहस चलाउनु जरुरी छ, गोष्ठीहरू गर्न जरुरी छ। अब यहाँ प्रदेश होला नि, कोशी प्रदेश छ नि यहाँ, अब चेत छैन, पहिले त चेत हुनु पऱ्यो कि मनमा खेल्नु पऱ्यो कि कुरा, बुद्धि कुरा बुझ्नु पऱ्यो नि त। यी अब खप्तल स्वामीले के भन्नुभएको छ? खप्तल स्वामीले के भन्नुभएको छ भने देशको स्वाधीनता चाहिँ फर्काउन सकिन्छ, तर त्यो देशको मौलिक सांस्कृतिक पक्षलाई चाहिँ एकपल्ट गुमाएपछि फेरि फर्काउन सकिँदैन, फेरि पाइँदैन, पाउँदै पाइँदैन। अहिले हेर्नु न भारतमा हेर्नु त, इस्ट इन्डिया कम्पनीको विरासत बोकेका मान्छेहरू छन् त्यहाँ। हिन्दी बोल्नलाई कतिपय प्रान्तमा थुक्छन्, अङ्ग्रेजी बोल्दा गर्व मान्छन्, टाई ठोकेर हिँड्दा गर्व मान्छन्। अहिले कम्तीमा मोदीले हिन्दीमा बोल्ने, सदनमा बोल्ने अभ्यास सुरु गरेका छन्, त्यो राम्रै कुरा भन्नुपर्छ। त्यसैले अब लर्ड मेकालेले के भने भन्दाखेरि त्यहाँ सबै चाहिँ तपाईँको त्यो अब ब्रिटिसको इस्ट इन्डिया कम्पनीको चाहिँ सबै पुच्छलग्गु बनाएर हिँडेपछि उनले के भने भने अब भारतीयहरू हेर्दा अनुहारले भारतीय छन्, बोली वचन बेहोरा र संस्कारले हाम्रा दास हुन्, मैले दास बनाएर आएँ, आधुनिक शिक्षाका नाउँमा टाइसाई ठोक्ने, बस एकदम खतरा छ। हेर्नुहोस्,
अब पृथ्वी नारायण शाहको योगदानको मूल्याङ्कनलाई पुनः परिभाषित गर्न आवश्यक छ।
होइन, पुनः परिभाषा भन्दा पनि पुनर् त्यसलाई चाहिँ के भन्दाखेरि व्याख्या गरिरहनु जरुरी छ। हेर्नुहोस्, चिन्तन गरिरहनु जरुरी छ। डाक्टर जगमान गुरुङलाई पनि हामीले यहाँ चाहिँ के भन्ने वक्ताको रूपमा बोलाएको थियौँ। उहाँले त अब के भने पृथ्वी दर्शन, पृथ्वी चाहिँ के भन्दाखेरि चिन्तन, पृथ्वी आयाम, होइन, पृथ्वी दर्शन भनेर चाहिँ उहाँले चाहिँ एकपल्ट अन्तर्वार्तामा भन्नुभएको छ। वास्तवमा कम्युनिस्टहरूले भन्ने कुरा, कम्युनिस्टहरूले गर्ने कुरा, प्रजातन्त्रवादीहरूले गर्ने कुरा, पृथ्वीनारायण सबै तपाईँको त्यो जनतान्त्रिक खालको, लोकतान्त्रिक खालको, आफ्नो देश, भाषा, भेषा, संस्कृति, परम्परालाई संरक्षण गर्ने खालको राष्ट्रवादी चिन्तन, चाहे कम्युनिस्टको होस् चाहे काङ्ग्रेसको होस्, प्रजातन्त्रवादीको होस्, त्यो सबै कुरा पृथ्वीनारायण शाहमा पाइन्छ नि।
अब एकीकृत नेपाल निर्माणको क्रममा पृथ्वी नारायण शाहको नीति कति प्रभावकारी थियो त?
एकीकरणको सन्दर्भमा?
एकीकरणको सन्दर्भमा
त्यो त यसो छ, उहाँले त अब के भने एकीकरणमा बल प्रयोग गर्नु भएन, दमन अख्तियार गर्नु भएन। सबभन्दा पहिले उहाँले चाहिँ के भन्दाखेरि अलि सबै नेपालीहरू, चाहे त्यो मधेसको होस्, तराई होस्, पहाडे होस्, मुसलमान होस्, मिया होस्, जुनसुकै जात थरक सम्प्रदायको अलिकति हिम्मतिला आँटिलाहरूलाई उहाँले चाहिँ के भन्दाखेरि आफ्नो चाहिँ के अरे गोर्खा सेनामा राख्नुभयो। हेर्नुहोस्, कहीँ भेदभाव गर्नु भएन र तिनका बिचमा तपाईँको एउटा सौहार्दपूर्ण सम्बन्ध कायम भयो।
र सकेसम्म चाहिँ भुरे टाकुरे राजा रजौटाहरूलाई मित लाएर हुन्छ कि बिहे गरेर हुन्छ कि ससुराली बनाएर हुन्छ कि हजुर अथवा हितेरी मितेरी कसरी गरेर हुन्छ, फकाएर फुल्याएर अर्थ लगाएर सम्झाएर बुझाएर पितृ बुझाउने गरी चाहिँ के अरे एकीकरण अभियान सुरु गर्ने प्रयास गर्नुभएको हो उहाँ। त्यो हिसाबमा चाहिँ त्यस खालको त्यति बेलाको त्यो चेत भारतमा इस्ट इन्डिया कम्पनीले अब नेपाललाई हडप्दैछ भन्ने कुरा सोचेर सम्झेर बुझेर सुरुमा त ठुलो राजा, ठुलो देशको ठुलो राजा भन्ने इच्छा आकाङ्क्षा अवश्य थियो होला पृथ्वीनारायण शाहमा, तर पछि कुरो बुझ्दै गएपछि मान्छेको चेत चाहिँ अलिक फराकिलो हुँदै गयो, विस्तारित हुँदै गयो। त्यस कारणले यो एकीकरण अभियानमा उहाँले बहुतै कौशलताका साथमा पाइला फुकी फुकी एकीकरण अभियान सञ्चालन गरेको देखिन्छ। मैले तपाईँलाई अन्त पनि मैले भनेको छु, यहीँ विजयपुरमा त अब के भने अब भत्तामुखे दरबार, अब त्यहाँ चाहिँ सेन राजाहरूको चाहिँ आफ्नो प्रभाव थियो। त्यहाँ बुद्धिकर्ण राई भन्ने चाहिँ एकजना चाहिँ त्यहाँका चाहिँ प्रमुख थिए। अब त्यो बुद्धिकर्ण राई चाहिँ अलि अररा थिए, अलि अडिग थिए। उनले चाहिँ मौका परेदेखि सिक्किमतिरका चाहिँ के भने लिम्बूहरूलाई ल्याएर चाहिँ यहाँ पृथ्वीनारायण शाहलाई परास्त गर्ने सोचाइ बनाएका थिए। त्यो कुरा पृथ्वीनारायण शाहले बुझेर अरू कसैलाई केही नगर्नु, सबैलाई सम्झाउनु, तर बुद्धिकर्णलाई चाहिँ अलि अररो छ, त्यसले मानो भने मानो, नमाने त्यसलाई ठिक लाउनु भनेर उर्दी गरे हो।
अब अलिकति जुन अहिले हामीले पृथ्वीनारायण शाहको बारेमा कुरा गरिरहँदा भोलि 303औं पृथ्वी जयन्ती मनाइरहँदा थोरै यो कुरा पनि सम्झ्यौँ न, गोर्खाबाट सुरु भएको नेपालको एकीकरण अभियानको मुख्य चुनौतीहरू के थिए र तिनीहरू कसरी समाधान गरियो भन्ने कुरा अलिकति सम्झ्यौँ।
हो, अब यसो रहेछ, यो तपाईँको के रहेछ भने जनता साथमा छन् भने तपाईँ पवित्र कार्य गर्दै हुनुहुन्छ र पवित्र पुण्य कार्य गरेको कुरा जनताले थाहा पाए भने जनताले नै त्यो राज्य, त्यो शासक, त्यो सरकार, त्यो चाहिँ समुदायलाई सुरक्षा प्रदान गर्दो रहेछ। हेर्नुहोस्, पृथ्वीनारायण शाहलाई तपाईँको पनि त्यो कुरा जनताले त त्राइमाम थिए। भुरे टाकुरे राज्य रजौटामा बसेर वल्लो घर पल्लो घर, एउटा राज्य रजौटाका बिचमा आउने जाने कुरामा पनि समस्या थियो, घात प्रतिघात हुन्थ्यो, लुटपाट हुन्थ्यो। अहिले जन्ती जुन प्रयोग गरेको छ नि, जन्ती समेत लुटिन्थे, बेहुलीका गहना लुटिन्थे। त्यस कारणले त्यो जन्तीसहित त्यो एउटा लाभा लस्कर सहित जाने परिपाटी चाहिँ के भन्दाखेरि नेपालमा त्यसरी चल्या हो। त्यसो भएको हुनाले त्यो साह्रै सङ्कटपूर्ण अवस्था थियो। अब त्यो अवस्थालाई चाहिँ पृथ्वीनारायण शाहले बहुतै कौशलका साथमा, सुझबुझका साथमा अब ठुलो खतरा मोल्याएको छ। हेर्नुहोस्, पृथ्वीनारायण शाहले आफ्नो गोत्रै फेरिदिए त। अनि नेपाल एकीकरण गर्नका लागि, नेपाल र नेपाली हुनमा गौरव गर्ने विषयका लागि उनले जात गोत्र नै फेरे है। अब त्यसो भएको हुनाले अब उनले चाहिँ के भने आफ्नो ज्यान हत्केलामा राखेर लडे, ज्यान हत्केलामा राखेर लडे। अब अहिले कुरा चाहिँ के आउँदैछ भने अन्तिममा उनलाई चाहिँ केही नसालु पदार्थ केही खुवाइएर मारियो भन्ने कुरा आइरहेको छ। अब त्यो के हो, अपुष्ट कुरा भन्ने कुरा भएन। तर उनले चाहिँ के भन्दाखेरि पृथ्वीनारायण शाहले धेरै चतुरतापूर्ण ढङ्गले, कौशलपूर्ण ढङ्गले अब यो एकीकरण अभियान सुरु गरेको हो। किनभने यो अभियानमा अब गुलाबको फुल दिएर त तपाईँको कोही मान्छे आउनेवाला छैन, अलिअलि त सम्झाउनु पर्यो, सम्झाउँला सम्झाउँला लागेन भनेदेखि अलि लौरो पनि देखाउनु पर्यो। त्यो हिसाबले चाहिँ अब साम दाम दण्ड भेद नीति अन्तर्गत सकेसम्म कम क्षतिबाट, बहुत कम क्षतिबाट अब भाइ अंश गर्नुपर्छ भन्ने चाहिँ भाइहरूलाई समेत लगाडेर खेदेर होइन, अब त्यसरी चाहिँ एकीकरण गरेको हो। यो ठुलो त्याग, अब यसमा शहादत हुने वीर वीराङ्गनाको चाहिँ के भन्दाखेरि गौरवपूर्ण बलिदानको गाथा छ। यो सबै कुरामा हामीले गर्व गर्नुपर्छ। साह्रै चुनौतीपूर्ण घडीमा एकीकरण भएको हो, नभएको भए अहिले हामी यो टोपी लाएर नेपाली हुँ भनेर बस्न सक्ने अवस्था थिएन, हाम्रो अस्तित्व समाप्त हुन्थ्यो।
जुन एकीकरणको हामीले कुरा गरिरहँदाखेरि पृथ्वीनारायण शाहले चाहिँ नाक काटेका कुराहरू पनि समाचारहरूमा अहिले पनि खोज्यो भने त्यो देख्न सकिएला, ती कुराहरू पनि आउँछन्। यसमा खास के हो, यहाँले के बुझ्नु भएको छ?
त्यो चाहिँ के हो भने किर्तिपुरमा दोस्रोचोटि आक्रमण गरेपछि गोर्खा सेनाले किर्तिपुरलाई आफ्नो अधीनमा लियो। त्यति बेला अब किर्तिपुरे लडाकाहरूले सरेन्डर गरे, हात उठाए होइन। त्यति गरेपछि त अब ठिकै छ, अब राम्रै भयो भन्ने कुरा भयो। तर गोर्खा सेनामाथि किर्तिपुरे लडाकाहरूले अन्तर्घात गरे, सुतेको बेला मारे, केहीलाई मारे। मारेपछि अब त्यो ठुलो समस्या भयो। त्यस कारणले के गर्ने त भन्दाखेरि अब त्यो जनतालाई मारेर त फेरि कसलाई शासन गर्ने, पृथ्वीनारायण शाहको त्यो सोच होइन।
तर ती लडाकाहरूमध्येका चाहिँ 10, 12, 15वटा कतिवटा समूह थिए। ती समूहका नाइकेलाई, नाइकेको नाकमा घाउ कर्दले अथवा चक्कुले अथवा कर्दले खोस्रिएको हो, काटेको हो। सिँगै नाक काटेर सबैको चाहिँ 17 धारे नाक काटेको भन्ने व्यर्थ हो, बेकार हो। त्यो कुरा इतिहासकारहरूले भनेका छन्। ज्ञानमणि नेपाललाई हामीले बोलाएका थियौँ यहाँ, उहाँले चाहिँ दोस्रोचोटिको 70 सालको चाहिँ के भने प्रमुख वक्ता उहाँ हुनुहुन्थ्यो। मोदनाथ प्रसिद्ध भनेको त फेरि नेपालको साह्रै ठुलो विद्वान हो, नेपालको इतिहास, भाषा, संस्कृति, परम्परा खर्लप्पै खाएको महाविद्वान हो। यस्ता विद्वानहरूले खोज अनुसन्धान गरेर डाक्टर दिनेश राज पन्त तपाईँको अहिले पनि अब नयराज पन्तका सुपुत्र हुनुहुन्छ, ठुलो विद्वान। यी सबै विद्वानको खोज तलास गरेर हेर्दाखेरि अब त्यसरी चाहिँ सबैको नाक काट्न पनि नापी नापी कसैले काट्न दिन्छ, त्यस्तो होइन रहेछ। तर 10-12 जना चाहिँ नाइकेहरू जो किर्तिपुरे लडाकाका नाइके थिए तिनलाई चाहिँ बेइज्जत गर्नका लागि, गल्ती गरिस् भनेर गल्ती महसुस गराउनका लागि नाकको टुप्पामा घाउ पारेको भन्ने कुरा चाहिँ अहिले तथ्य रूपमा आइरहेको छ। अब भड्काउ गर्नलाई त तपाईँको जे भन्दा हुन्छ नि।
अब जसरी अहिले हामीले पृथ्वीनारायण शाहलाई जसरी सम्झिन्छौँ होइन, अहिले जसरी सम्झिएर अब भोलि पृथ्वी जयन्ती मनाइँदैछ, यो एउटा दिवसमा मात्रै उहाँलाई सम्झिने गरिएको हो कि अन्य बेला पनि उहाँको अघि भने जस्तै दिव्य उपदेश त पालना भएको छैन? यो सन्दर्भमा मैले भन्न खोजेको तपाईँहरू भोलि अब मनाउँदै गरेको पृथ्वी जयन्तीको मूल समारोह समितिमा पनि हुनुहुन्छ। अब उहाँको दिव्य उपदेश चाहिँ यसरी पालना गर्नुपर्छ है भन्दै अरू बेला पनि यो अहिलेका पुस्तालाई बुझाउन लाग्नुहुन्छ कि यो दिवस दिवसमा मात्रै हो?
अब यो एउटा समस्या छ, हेर्नुहोस्, हाम्रो पछौटे चिन्तन छ हाम्रो। हामी गरिब के कारणले भने पैसा छैन गरिब छ, सोमत छैन गरिब छ, संस्कार छैन गरिब छ, चिन्तन छैन गरिब छ, होइन? यति गरिबी छ नि। अब यहाँ अहिले चाहिँ के भने एउटा कार्यक्रम आएको थियो, प्राज्ञिक परिसंवाद भनेर इटहरीका चाहिँ स्कुलका प्रिन्सिपल र कलेजका प्राचार्यहरूका बिचमा परिसंवाद कार्यक्रम राखेको थियो। यो त्यो तहमा पनि बुझ्नु पऱ्यो नि त, विद्यार्थीले त पढ्छ, ल्याउँछ, पुरस्कार पाउँछ, प्रतियोगितामा सामेल हुन्छ, स्कुलका कलेजका विद्यार्थी। प्रिन्सिपल त तपाईँको डाइनामिक हो नि त, त्यो त तपाईँको त्यो क ख मात्रै पढाउने, एबिसिडी पढाउने होइन, अब प्लस टू प्लस माइनस मात्रै पढाउने होइन नि त भनेर त्यहाँ आयोजना गर्दाखेरि एउटा कलेजले त्यहाँ सहभागी भएन। हेर्नुहोस्, जानी जानी बोलाउँदा बोलाउँदा पनि आएन। हेर्नुहोस्, भनेपछि हामी कति दरिद्र छौँ भन्ने कुरा हो। तपाईँले भने जस्तै अब तैपनि अज्ञानीसँग रिसाउनु हुँदैन। हामीले तपाईँले भने जस्तै अब यो अभियानलाई चाहिँ तपाईँको यसैपालि पनि गर्न खोजेको थियो, समय अलि भएन। स्कुल स्कुलमा, कलेज कलेजमा एउटा एउटा लेक्चर चाहिँ के भन्दाखेरि अलि माथिल्लो तहका विद्यार्थीलाई हामी नेपाल र नेपाली हुनुमा गर्व गर्नुपर्छ है बाबु हो भनेर पित्र बुझाउने गरी सम्झाउने र एउटा लहर सिर्जना गर्ने काम चाहिँ गर्नुपर्ने हो। तपाईँले भन्नुभएको कुरा मैले सम्झेँ, तपाईँलाई धन्यवाद छ। तर हामीले प्रत्येक वर्ष तपाईँको के भने अब कम्तीमा 5-7 जना 7-8 जना विद्यार्थीलाई प्रोत्साहित गरेका छौँ। त्यो कार्यक्रममा एउटा कार्यक्रममा तपाईँको 15-20 जना विद्यार्थीहरू सहभागी हुन्छन्। अब अहिले 10, 11, 12, 13 वर्षमा अब 13 13 13 13 13 गर्दाखेरि पनि विद्यार्थीको पङ्क्ति अलिकति अगाडि बढाएको छ। तिनमा कम्तीमा बीजारोपण भएको छ, नर्सरी चाहिँ बियाड चाहिँ बनाएको छ, नर्सरी लाउने प्रयत्न गरेको छ। अब तपाईँहरूले चाहिँ पनि अब मिडियाकर्मीहरूले प्रचार प्रसारमा यसरी चाहिँ सबै हामी हातेमालो गरेर गयौँ भने यो अभियानमा त के भने देशका चाहिँ सङ्घ प्रदेशको प्रधानमन्त्रीसम्म पनि अलिकति प्रभावकारी ढङ्गले हामीले यसमा हस्तक्षेप गरेर यो अभियान सुरु गर्नुपर्छ, यसलाई लानुपर्छ, यसलाई देशव्यापी बनाउनुपर्छ भन्नुपर्ने अवस्था पनि छ। किनभने यो आमाले चाहिँ चिया नगरिकन आमाले दुध खुवाउँदैन अरे बच्चालाई। हामीले पनि अलिकति कलात्मक ढङ्गले सत्य कुरा, सही कुरा अलिक कानमा बतास लाग्ने गरी भन्नुपर्ने, बोल्नुपर्ने, बहस गर्नुपर्ने जरुरी छ।
डाक्टर साहब, हामी कार्यक्रमको अन्तिम घडीमा आइसकेका छौँ। भोलि पृथ्वी जयन्ती मनाइँदैछ है, पृथ्वीनारायण शाहलाई कसरी सम्झिनुहुन्छ?
होइन, उहाँ त अब यो घरको कुरा गर्दाखेरि जसरी बाजे बराजु हजुरबालाई हामी बिर्सिँदैनौँ नि त, होइन? हामीलाई चाहिँ के भने अब आफू भोको बसेर मिठो मसिनो खुवाउने, आफू नाङ्गो भएर तातो न्यानो लुगा दिने, आफू झुप्रामा बसेर हामीलाई ओत दिने, थातबास दिने एउटा ठुलो यो देशको चाहिँ अभिभावकको रूपमा रहेको हुनाले अब आग्रह दुराग्रह राख्दाखेरि त राजा थियो, महाराजा थियो, यो थियो, त्यो थियो, यो शाह थियो, ठकुरी थियो, मेरो जात भात होइन, नाक नस्ल होइन भएर भन्ने कुरा अब हाम्रो समाजमा अलि त्यो पनि छ। तर यो नेपालीहरूले अत्यन्तै गौरव गर्नुपर्ने पृथ्वीनारायण शाह मात्रै होइन, पृथ्वीनारायण शाह लगायत सम्पूर्ण वीर वीराङ्गनाप्रति हामीले अगाध श्रद्धा समर्पण गर्नुपर्छ। अहिले सम्झिनुहोस् त, ती मरेकाहरूको सन्तान, त्यो मरेको मेरो बाउ मर्या भए, त्यसरी मर्या भए मलाई कस्तो हुन्थ्यो होला, कस्तो पीडा हुन्थ्यो होला। त्यत्रो चाहिँ अत्यन्तै प्राण प्रिय, अत्यन्तै प्रिय आफ्नो ज्यान उत्सर्ग गर्ने पृथ्वीनारायण शाह लगायत यी सबैलाई हामीले गौरवपूर्ण सम्झना गर्नुपर्छ। यो त नेपाल रहेसम्म यस्ता गौरवपूर्ण गाथाहरू गाउनुपर्छ, नत्र हाम्रो मौलिक संस्कृति समाप्त हुन्छ, हामी रहँदैनौँ, हामी कहीँका रहँदैनौँ।
हस् हुन्छ, यहाँले व्यस्त समयका बावजुद पनि कार्यक्रम विराट बहसमा कुराकानी गर्नको लागि यो समय उपलब्ध गराइदिनु भयो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस् हवस्, धन्यवाद, नमस्कार। अब विराट बहसको विराट टेलिभिजन कार्यक्रमका प्रस्तोता समीर दुलालजी, प्राविधिक साथीहरू र यो विराट टेलिभिजन परिवार, सम्पूर्ण दर्शक श्रोतालाई मेरो हार्दिक नमस्कार।
हजुर दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आज हामीसँग विशेष कुराकानी गर्नका लागि प्राध्यापक डाक्टर तथा संस्कृतिविद बद्री विशाल पोखरेल। उहाँसँग आज हामीले भोलि विशेष गरी पृथ्वी जयन्ती मनाइँदैछ, पृथ्वी जयन्ती दिवस मनाइँदैछ, यही सन्दर्भलाई फेरि फेरि बनाएर आजको कार्यक्रम विराट बहसमा कुराकानी गरेका छौँ। यो कार्यक्रम विराट बहस हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता समीर दुलाल पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।